क्रुसको शक्तिलाई अध्ययन गरिरहेका छौँ। The power of cross भन्ने विषयमा हामीले अस्तिदेखि पहिलो कोरिन्थी 1 अध्यायलाई हेर्दैछौँ। आज पनि यो विषयलाई हामी हेर्छौँ। Everybody likes power but nobody likes to die है। सबैलाई शक्ति त मनपर्छ, तर मर्नु चाहिँ मन पर्दैन हामीलाई। तर त्यो शक्ति चाहिँ कसरी आउँछ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ अनि त्यो शक्ति चाहिँ वास्तविक हो भन्ने कुरालाई पनि हामीले सिकिरहेका छौँ। त यो कुरालाई आज हामी हेर्छौँ अनि हामी फेरि पनि यो कुरामा अगाडि बढ्दै जान्छौँ। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गरौँ अनि हामी परमेश्वरको वचनभित्र पस्नेछौँ। प्रभु धन्यवाद, तपाईँले हामीमाथि गर्नुभएको तपाईँको अपार करुणाको लागि, तपाईँको अपार कृपाको लागि तपाईँले हामीहरूलाई छान्नुभयो। प्रभु, तपाईँको वचन मत्ती 21 अध्यायमा तपाईँले प्रभु त्यो दिनको फरिसीहरूलाई, त्यो दिनको शास्त्रीहरूलाई भन्नुभयो, तिमीहरूले फल फलाएनौ, यस कारणले गर्दाखेरि तिमीहरूबाट चाहिँ परमेश्वरको राज्य खोसिन्छ र एउटा यस्तो जातिलाई दिन्छु जसले चाहिँ त्यसबाट फल फलाउँछ भनिकन प्रभु तपाईँले भन्नुभयो। लुका किताब 11 अध्यायमा तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई दिएको थियो साँचाहरू, ज्ञानको साँचाहरू तिमीहरूलाई दिएको थियो, तर तिमीहरू आफै पनि पसेनौ, अरूहरूलाई पनि पस्न दिएनौ। प्रभु, आज तपाईँले हामीलाई जुन साँचाहरू दिनुभएको छ प्रभु, यो साँचा शक्तिशाली छ, यो मृत्यु र पातालको साँचाहरू हो। यस कारणले गर्दाखेरि मृत्यु र पाताल निन्दा गर्नुमा, विरोध गर्नुमा लागि परेको छ। तर प्रभु हामी त्यो कुरादेखि डराउँदैनौँ। तर प्रभु हाम्रो शक्ति केसमा छ त्यो कुरालाई चाहिँ हामी बुझ्न चाहन्छौँ। प्रिय पवित्र आत्मा, यो कुरालाई बुझ्दै गर्दाखेरि हामी हरेकको हृदयहरू ठुलो हृदय भएको होस्, फाटिलो हृदय भएको होस्, अनि प्रभु हामी तपाईँको कुराहरूलाई सिक्न सकौँ। धन्यवाद प्रभु, आज सिक्दै गरेको वचनलाई यति बेला ख्रीष्ट येशूको रगतलाई माग्दछु। एक एकजनाको हृदयमा पवित्र आत्माको प्रेम खनिएको होस् अनि यो वचनलाई सुन्दै गर्दाखेरि हामी हरेकको जीवनमा अनुग्रह आएको होस्। धन्यवाद, यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, हामीले परमेश्वरको वचनलाई सुन्दैछौँ। सो तपाईँले मसँग पहिलो कोरिन्थी 1 अध्यायलाई खोल्नुहोस्। अनि हामीले अस्ति पहिलो कोरिन्थी 1 अध्यायलाई हामीले हेर्दै थियौँ। हामीले कहाँदेखि पढ्दै थियौँ भन्दाखेरि 18 पददेखि पढ्दै थियौँ। त्यसको अलिकति समीक्षा तपाईँहरूलाई दिन्छु अनि त्यहाँदेखि हामी अलिकति अगाडि बढ्दै जान्छौँ। सो यो एउटा अध्ययन पनि हो वास्तवमा। अनि यो अध्ययन गर्दै गर्दाखेरि हामीले केवल क्रुसको शक्तिलाई मात्रै हेरिरहेका छैनौँ, तर कोरिन्थीको किताबलाई पनि हामी सँगसँगै अध्ययन गर्दैछौँ। सो यसको पृष्ठभूमिलाई पनि हामी बुझ्दैछौँ अनि परमेश्वरको वचनबाट हामीले सिक्दैछौँ। सो तपाईँहरूले मसँग पहिलो कोरिन्थी 1 अध्यायलाई खोलिसक्नु भएको छ भने म यति बेला पढ्न चाहन्छु 18 पददेखि, 1 अध्यायको 18देखि यसो भनेर लेखेको छ, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो। किन आज क्रुसको सन्देशलाई मान्छेले एकदमै लागि परेर विरोध गर्छ है? त्यो विरोध चाहिँ के कुराको चिन्ह हो भन्दाखेरि चाहिँ विनाशको चिन्ह हो। किनभने वचनले भन्दैछ नष्ट भइरहेकाहरूको लागि चाहिँ क्रुसको सन्देश चाहिँ मूर्खता हो भनेर भन्दैछ। सो त्यो मूर्खता उनीहरूलाई मूर्खता जस्तो लाग्छ। यदि म पनि विनाशको पथमा हिँड्दैछु भने चाहिँ मलाई पनि क्रुसको कुरा मन पर्दैन। सँगसँगै मेरो शारीरिक स्वभावलाई, जुन चाहिँ पापतिर लागेको स्वभाव छ, गलाती किताब 5 अध्यायको 18 पदले भन्छ शरीर चाहिँ जहिले पनि आत्माको विरुद्धमा छ। सो त्यो शरीरलाई पनि नि क्रुसको कथा चाहिँ मन पर्दैन, किनभने क्रुस भनेको है डिनायल हो। क्रुस चाहिँ म आई भन्ने वर्डलाई चट्टै काटिदिएको छ है, त्यसले काटिदिन्छ म भन्ने शब्दलाई। अनि त्यो गर्नु चाहिँ आफैलाई इन्कार गर्नु हो, आफैलाई इन्कार गर्नु। अनि त्यो इन्कार गर्नु चाहिँ मान्छेलाई प्रायः मन पर्दैन। सो वचनले भन्दैछ नष्ट भइरहेकाहरूको निम्ति चाहिँ क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति हो। त्यही कुरा चाहिँ उद्धार पाउने मान्छेको लागि चाहिँ परमेश्वरको शक्ति हो त्यो। That is the power of God. अनि लेखिएको कुरा प्रभुले भन्नुभयो, म बुद्धिमानहरूको बुद्धिलाई नष्ट पार्छु भनिकन है परमेश्वरले भन्नुभयो। यशैया 29:14 पदलाई पढ्यो भने त्यहाँ लेखेको छ, म बुद्धिमानहरूको बुद्धिलाई नष्ट पार्नेछु र चतुरहरूको चतुर्याइलाई विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगको तर्क गर्नेहरू कहाँ छ? सो यो युगको पनि तर्क गर्नेहरू छ है। So debater of the age भनेको छ त्यसलाई, जसले चाहिँ यो युगको तर्क दिन्छ हामीलाई, यो युगको कुराहरू भन्छ। सो शत्रुले चाहिँ जहिले पनि नि यो युगको तर्कलाई लिएर आउँछ हाम्रो जीवनमा, यो युगको तर्कलाई, जुन चाहिँ तर्कले चाहिँ जहिले पनि क्रुसलाई विरोध गर्छ, जहिले पनि क्रुसलाई इन्कार गर्छ। सो यहाँ भन्दैछ अब यो युगको तर्क गर्नेहरू चाहिँ कहाँ गयो भन्दैछ। हेर्नुहोस्, दुई किसिमको कुरा छ। एउटा चाहिँ क्रुसको कुरा छ, अनि त्यो क्रुसको कुरा चाहिँ विश्वास नगर्नेहरूको लागि चाहिँ, नाश भइरहेका मान्छेहरूको लागि चाहिँ मूर्खता हो। सो यो नाश भइरहेको मान्छे भनेको चाहिँ नि नष्ट भइरहेका मानिसहरू भनेको चाहिँ हाम्रो अन्य मित्रहरूको कुरा गरेको होइन, अन्य मित्रहरूको कुरा गरेको होइन, तर त्यही मान्छेहरूको कुरा गरेको जो प्रभुकै नाममा छ, तर they don't accept that, उनीहरूले त्यो कुरालाई सुन्नु मान्दैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अन्तको दिनमा चाहिँ कस्तो हुन्छ भनेको छ भन्दाखेरि चाहिँ यस्तो धेरै शिक्षकहरूको थुप्रो लगाउँछ मान्छेले, जसले चाहिँ उनीहरूलाई सुन्न मनपर्ने कुराहरू भनिदिन्छ, उनीहरूको कानमा मजा आउने कुराहरू भनिदिन्छ, त्यस्तो तर्कहरू दिन्छ। सो त्यो तर्क दिने मान्छेलाई चाहिँ के भन्दैछ बाइबलले? त्यो तर्क दिनेलाई चाहिँ यस युगको शासकहरू। सो अहिले संसार यति साह्रो एडभान्स भइरहेको छ, यति साह्रो आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा आजभन्दाखेरि 10 वर्ष अगाडि हामीले कुरा गर्दै गर्दाखेरि मान्छेहरू हाँस्थ्यो, निन्दा गर्थ्यो, तर अहिले आर्टिफिसियल इन्टेलिजेन्सले यति साह्रो संसारलाई टेक ओभर गरिसक्यो। हिजो अस्तिको दिन गुगलले एउटा एआई प्लेटफर्म इन्ट्रोड्युस गर्यो। अब त्यो एआई प्लेटफर्मलाई चाहिँ फ्लो भन्दो रहेछ, फ्लो, FLOW, flow भन्दो रहेछ। फ्लो भनेको चाहिँ के हो भने नि, फ्लो भन्ने त्यो एआई प्लेटफर्मलाई गएर चाहिँ नि, अब तपाईँले सपोज केही कुरा मैले आज तपाईँलाई मेसेज भन्नु छ है, अब मैले त्यसलाई भने क्रुसको कथा चाहिँ मूर्ख नाश भइरहेकोहरूको लागि चाहिँ मूर्खता हो भनेर ठक्कै टाइप गरेर त्यसलाई अपलोड गर्ने बित्तिकै त्यसले केही मिनटमा त्यसको भिडियो बनाइन्छ फुल फ्लेजेड। यहाँ मैले यसरी आइप्याडमा औँली घिसारिरहनु पर्दैन है, सररै देखाइदिन्छ त्यसले एकैछिनमा।
अब पहिला त अब के हुँदैछ, यसले मान्छेहरूले पुरा मुभी एडिटिङ है, डाइरेक्सन कुनै के केसको स्टडी कोर्सहरू गरिरहेको छ है, म चाहिँ एकदम ठुलो मुभीको डाइरेक्टर हुन्छु भनेकन अब त्यसलाई त एकैछिनमा है, त्यसलाई त एकैछिनमा एउटा कुराले के गरिदिँदैछ, त्यो फ्लो भन्ने एआईको प्लेटफर्मले एकैछिनमा उसको काम त खाइदियो, सक्यो है। संसारको तर्क चाहिँ यस्तो छ हेर्नुहोस् है, यति साह्रो अब बुद्धिको कुराहरू छ, त्यहाँ ज्ञानको कुराहरू छ। अनि हामीले यदि क्रुसको शक्तिलाई बुझेनौँ भने त नि हामीलाई त त्यो त वाउ मोमेन्ट हो, वाउ मोमेन्ट हो, के भन्छ, यस भइगयो त अब त, अन्त सकिएको त कुरा सकिएको। हाम्रो कतिजना भाइ बहिनीहरू छ, हामी यहाँ हामी यो सेटअपलाई चलाउनुको लागि हाम्रो डल्लै टिम नै हुनुपर्छ, मिडिया टिमदेखि लिएर है, हाई एन्ड हाई स्पिड कम्प्युटरदेखि लिएर सबै कुरा, इन्टरनेटदेखि लिएर सबै कुरा फालिङ लगाएर राख्नुपर्छ। यो आजको दिनको सेवाकाई सुरु गर्नुको लागि एभ्रिथिङ, ब्याट्री चार्ज गर्नुदेखि लिएर सबै, एउटा काहीँ मिस्टेक भयो भने भरे प्रसारणमा मिस्टेक हुन्छ। तर अब यस्तो टेक्नोलोजी अब त्यो सबै केही चाहिँदैन, केही टिम नै चाहिँदैन, उसले एउटा फोनको मेसेजमा डल्लै डल्लै कुरा गर्न सक्छ। हेर्नुहोस्, मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, यो युगको तर्क चाहिँ साधारण चाहिँ छैन, साधारण छैन। तर अब दानियल अगमवक्ताद्वारा जसरी भनेको थियो, जब तिमीले त्यो घृणित वस्तुलाई पवित्र स्थानमा खडा भएको देख्छौ त्यति बेला चाहिँ पढ्नेले बुझोस् भनेको छ नि त है। सो पवित्र स्थान चाहिँ हाम्रो शरीर हो नि त, किनभने पवित्र आत्माको मन्दिर हो। अब त्यो चाहिँ अहिले बाहिर छ, सर्फेसमा छ, शरीरभित्र हुली चाहिँ हालेको छैन। हुनु त हुल्ने प्रक्रिया चल्दैछ अलरेडी, न्युरल लिङ्क भन्नुहोस् या जेसुकै भन्नुहोस् है, अलरेडी त्यो कुरालाई हाल्ने प्रक्रिया चलिरहेको छ, it is on the way. तर अब सबैजनाकोमा त पछि त हालेको छैन, तर अब त्यो दिन टाढो पनि छैन, फेरि टाढो पनि छैन। मैले तपाईँलाई लास्ट सायद आजभन्दा 2 वर्ष या 3 वर्ष अगाडि अब यो फोनहरू पनि अब्सोलेट हुन्छ है, यो फोनहरू पनि हराउँछ भन्ने कुराहरू सेयर गरेको थिएँ। अनि मैले सेयर गरेको होइन, त्यो के भन्छ नोकियाको सिइओले भनेको थियो बाई 2028 चाहिँ मान्छेले फोन बोक्नु छोड्छ भनेको। साँच्चै नै अब त्यो समय आउँदैछ। किन अब त्यो टेक्नोलोजी त्यो लेभलमा पुगेपछि तपाईँलाई फोन पनि चाहिँदैन। अब चाहिँ त्यो तपाईँको बडीसँग इन्टिग्रेट गर्ने, तपाईँको शरीरसँग नै त्यसलाई हालिदिने। सो अब त्यो हालिदिएपछि त तपाईँ यस्तो दुःख गरेर पढेको पनि साह्रै भ्याल्यु हुँदैन, नपढ्नुहोस् भनेको होइन है, तर भ्याल्यु हुँदैन। अब त्यो मुभी डाइरेक्सन गर्नेको त सक्यो नि त अब है, फ्लोले त काम तमाम गरिदियो नि त है। उसले क्यामेरा लिएर एङ्गल, मैले हेर्दै थिएँ त्यसको रिभ्यू पढ्दै थिएँ, न्युज हेर्दै थिएँ है, त्यसले चाहिँ नि 2-3 वटा क्यामेराले खिचेको जस्तो एङ्गल पनि देखाइदिन सक्छ अरे। हकिकत त अन्त मान्छे साउन्डदेखि लिएर सबै एडिट गरेर तपाईँले जे नेरेट गर्नुहुन्छ, तपाईँले सानो स्टोरी भन्ने बित्तिकै के हुन्छ, त्यो चेन्ज भइहाल्छ। सानो स्टोरी भन्ने बित्तिकै त्यो बदलिहाल्छ। सो के हुँदैछ त्यहाँ एउटा परिवर्तन आइहाल्छ, त्यो भन्ने बित्तिकै त्यसले लिइहाल्छ, त्यो चेन्जलाई लिन्छ। सुन्नुहोस् है, यो कुरा चाहिँ नि आज हाम्रो आँखाको अगाडि भइरहेको छ, यो कुराहरू हाम्रो आँखाको अगाडि घटिरहेको छ, this is taking place. So यो चाहिँ एउटा अचम्मको कुरा है, किनभने यो चाहिँ यो युगको तर्कहरू हो, यो युगको तर्कहरू हो यो चाहिँ। अन्त यो युगको तर्क गर्नेहरू चाहिँ खै त भनेर परमेश्वरको वचनमा लेखेको छ, खै यो युगको तर्क गर्नेहरू भनेर परमेश्वरको वचनमा हामीलाई भनेको छ। सो त्यो तर्क गर्नेहरू, यो युगको तर्क गर्नेहरू खै त। अब दुई किसिमको शक्ति देखा पर्दैछ हेर्नुहोस् अन्तको दिनमा, दुई किसिमको शक्ति। एउटा चाहिँ क्रुसको शक्ति हो, क्रुसको शक्ति जुन चाहिँ शक्तिको अगाडि चाहिँ सबै शक्ति झुक्छ वास्तवमा। तर अर्को चाहिँ यो युगको तर्क, तर चर्को आवाज चाहिँ कसको छ भन्दाखेरि चाहिँ यो युगको तर्कको। अबको पुस्ता नि, अहिलेको पुस्ता हिजो अस्ति 2025देखि जो जन्मियो तिनीहरूलाई चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ बेटा जेनेरेसन। अनि बेटा जेनेरेसन भनेको चाहिँ के अरे भन्दाखेरि चाहिँ उनीहरूको लाइफ चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ससँग मात्रै बित्छ, त्यहाँदेखि अर्को उनीहरूको लाइफ नै छैन, they don't have another life. उनीहरूको लाइफ नै त्योभन्दा अगाडिको चाहिँ एल्फा जेनेरेसन भन्थ्यो, जो चाहिँ आइप्याड निस्किँदाखेरि जन्मेको 2010देखि 2025सम्मको त्यो जुन चाहिँ 15 वर्षको स्प्यान थियो है, तिनीहरूलाई चाहिँ एल्फा जेनेरेसन भन्थ्यो, किनभने उनीहरू जन्मिँदाखेरि चाहिँ टच स्क्रिन, जन्मिने बित्तिकैदेखि त्यो नानीले स्वाइप गर्न सिकेको। तर अब 2025देखि चाहिँ जन्मिने बित्तिकै त्यो नानीले चाहिँ एआईसँग जिउन सिक्छ है, च्याटबट, एआई है। के हुँदैछ अब? अब सोच्नुहोस् न, त्यो पुस्तालाई तपाईँले प्रभुले निको पार्नुहुन्छ है, प्रभुले चङ्गाइ गर्नुहुन्छ, प्रभुले छुटकारा दिनुहुन्छ है, त्यो भन्दाखेरि उसले जबसम्म शक्ति देख्दैन नि उसले पत्याउन सक्दैन। किन? उसको हातमा त यस्तो प्रकारले शक्ति छ संसारको एआईको, उसले त छामेर हेरेर है उसको आँखाको अगाडि भर्चुअल स्क्रिन्सहरू आउँछ। कसरी how do we cope यसको बिचमा चर्च? कि चर्च पनि डल्लै एआई हुनु पऱ्यो। अब त्यो एआई हुनुको लागि चाहिँ अब हामी पुरानो जमानाको मान्छेले सबै न्युरालिङ्कको चिप हाल्नु पऱ्यो, त्यहाँदेखि मात्रै उनीहरूसँग गफ गर्नु सक्ने हुन्छ। सँगसँगै संसार यस्तो रफ्तारको साथ बढ्दैछ। अहिलेको जुन चाहिँ एनिमेसन्स, भिडियो, नानीहरूलाई देखाउँदै गरेको कन्टेन्टहरूको फ्रेमको टाइम चाहिँ नि ओन्ली 6 सेकेन्ड्स छ। त्यो नानीहरूले 6 सेकेन्डसम्म मात्रै ध्यान दिनु सक्छ। यस्तो प्रकारले डिजाइन गर्दैछ, 6 सेकेन्ड मात्रै। सोच्नु न, 6 सेकेन्ड मात्रै ध्यान दिनु सक्ने। अन्त हिजो अस्ति युएसमा एकजना टिचरले काम नै छोड्दैछ, नोकरी नै छोड्दैछ, किनभने त्यो टिचर चाहिँ ऊ चाहिँ लिट्रेचरको टिचर थिएछ। अनि उसले नानीहरूलाई चाहिँ नि लिट्रेचरको बारेमा सिकाउँदाखेरि चाहिँ नानीहरूले के भन्यो, होइन होइन तपाईँले नसिकाउँदा पनि हुन्छ, तपाईँले दिएको असाइनमेन्टहरू है, नानीहरूले असाइनमेन्ट लेखेर लिएर आउँथ्यो अरे, यस्तो दामी लेखेर आउँथ्यो, कसरी लेख्यो, तिमी आफैले लेखेको होइन, एआईले लेखिदिएको होइन, त्यसो गर्नु हुँदैन, तिम्रो क्षमता मर्छ, तिम्रो योग्यता मर्छ, होइन छँदैछ त, मलाई किन क्षमता चाहियो। अब हेर्नुहोस् है, त्यो युगको तर्कहरू छ। अन्त यसको बिचमा चाहिँ नि शक्तिशाली चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ नि शक्तिशाली चाहिँ त्यो मान्छे हुन्छ जसकोमा त्योभन्दा ठुलो शक्ति छ, त्योभन्दा ग्रेटर पावर छ।
तर त्यो ग्रेटर पावर चाहिँ एक दिनमा एउटा चिप इन्जेक्ट गरेर आउने पावर होइन। तर यहाँ वचनले के भन्दैछ, यो चाहिँ जुन चाहिँ क्रुसको कुरा छ नाश हुनेहरूको लागि चाहिँ मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको लागि चाहिँ शक्ति हो। किन भनेको भन्दाखेरि चाहिँ त्यो शक्तिलाई तपाईँले पहिल्यै चिन्नु भएको छ, त्यो शक्तिलाई पहिल्यै तपाईँको जीवनमा धारण गर्नुभएको छ। त्यो चाहिँ अहिले देखा पर्दैन नि, तर जब त्यो दुईवटा कुराको टक्कर, दुईवटा आम्ने सामने उभिन्छ, त्यति बेला चाहिँ कुन चाहिँ ठुलो शक्ति हो भनिकन देखा पर्छ। अहिले त हामी त्यसकै अधीनमा बसेर काम गरिरहेका छौँ। सो पावलले के भन्दैछ भने संसारको तर्क गर्ने मान्छेहरू चाहिँ खै त कहाँ गयो त, कहाँ गयो तर्क गर्नेहरू? के परमेश्वरले संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले, अब संसारको बुद्धिले चाहिँ परमेश्वरलाई चिन्न सक्दैन। परमेश्वरले के गर्नुभयो अरे, उहाँको बुद्धि अनुसार हामीले प्रचार गरेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। सो परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो मान्छेहरूलाई चुन्नुभयो उहाँको बुद्धि अनुसार, अनि प्रचारको मूर्खताद्वारा। आज हामी प्रचार गर्दैछौँ नि, यो पनि कतिजनाको लागि मूर्खता हो, यो पनि कतिजनाको लागि मूर्खता। के प्रचार गरेको यस्तो, के भनिरहेको, के भनिरहेको, त्यसो वाक्कै लाग्दो। मलाई एकजना व्यक्तिले भन्नुहुँदै थियो, उहाँको श्रीमतीले सुन्नुहुन्थ्यो अरे मेसेज, उहाँले भन्नुहुन्थ्यो के सुनेको यस्तो, यो मान्छे बसेर बोलेको बोलेको के यस्तो बित्थाको कुरा, बित्थाको कुरा। उहाँले मलाई सिन्सियरली भन्नुभयो, जबसम्म म आफैले बसेर सुनिनँ। एक दिन त सुन्नु पऱ्यो अरे, उहाँलाई त्यस्तै बाध्यता परेछ। र सुन्दै जाँदाखेरि त उसको जीवनमा घट्दै गरेको कुरा परमेश्वर उसँग बोलिराख्नु भएको थियो, बोलिराख्नु भएको थियो। आज नि, आज यो इन्टेलिजेन्सले के गर्दैछ याद छ, यो फोनले, तपाईँले चलाउँदै गरेको फोनले चाहिँ नि अब यस्तो किसिमको कार्यहरू गरिरहेको छ जसले चाहिँ तपाईँको ब्रेन भित्र भएको जुन चाहिँ न्युरोन्सहरू छ, तपाईँको ब्रेनभित्र जुन चाहिँ स्पार्क्सहरू छ, त्यसले के सोच्न सक्छ त्यो धरी पनि यसले डिटेक्ट गर्न सक्ने टेक्नोलोजी आइसकेको छ। सो मान्छेले कानमा ठेडी खाँदै हिँडेको हिँडेको छ, तर त्यो कानमा त्यो खाँदेको ठेडीभित्र चाहिँ एउटा यस्तो चिज लगाएको छ जसले चाहिँ तपाईँको ब्रेन वेभलाई स्टडी गर्न सक्छ। अनि त्यहाँदेखि के गर्छ, त्यो चाहिँ अपलोड गरेको गरेको छ, अपलोड गरेको गरेको छ। अनि त्यसले गर्दाखेरि जुन दिन तपाईँ टक्कै इन्टरनेटमा बस्नुहुन्छ भिडियो हेर्नु, तपाईँले के सोच्दैछ नि त्यसकै भिडियो आउँछ। तपाईँले अघि के सोच्दै थियो, तपाईँ एउटा अनलाइन सपिङको खोल्नुहुन्छ, त्यो खोल्ने बित्तिकै तपाईँले के सोच्छु किन्छु भनेर सोच्दै थियो अघि, टक्कै आउँछ। अब त्यो त कस्तो भयो, त्यसलाई त बुझेन भने त हामी त प्रोफेटिक भन्छौँ नि है, परमेश्वरले नै बोल्नु भएको रहेछ मलाई, के मैले त्यही सोच्दै थिएँ, एक्ज्याक्टली त्यो फोन खोलेको त्यस्तै पो भेटायो त है। मान्छेको गवाईहरू आजकल त्यस्तो त्यस्तो हुँदैछ रहेछ, उसलाई थाहै छैन उसले खाँदेको ठेडीले चाहिँ उसको ब्रेन वेभलाई स्टडी गरेर बेचिदिँदैछ। सो अमेरिकाको एउटा स्टेटमा उनीहरूले एउटा नियमलाई निकालेको छ कि अब कम्पनीजहरूले ब्रेन वेभ बेच्नु पाउँदैन भनिकन। अब यहाँ हाम्रोतिर हामी जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा त के को त्यस्तो नियम है, भक्कु झन् सस्तो बनाइन्छ, त्यो ठेडी पनि सस्तो बनाइन्छ, घडी पनि सस्तो बनाइदिन्छ है, लाउनु मन परिरहेको है, अर्कोले मजाको देखिरहेको, तर तपाईँलाई रिड गरेको गरेको छ। It is reading you every time. तर परमेश्वरको आत्मा त त्यस्तो हुनुहुन्न नि। फेरि परमेश्वरको आत्मा चाहिँ अब तपाईँको कहाँ के हुँदैछ भनेर त्यो ठेडी लगाएर या घडी लगाएर तपाईँलाई रिड गर्नु पर्दैन। तर परमेश्वरको आत्मा त शक्तिशाली हुनुहुन्छ नि, एउटा मान्छेको जीवनमा के घटना घट्दैछ है, त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ त्यो शक्ति चाहिँ क्रुसबाट आउँछ। It comes through the power of cross. त्यो चाहिँ क्रुसबाट आउने शक्ति हो। अनि त्यो शक्ति चाहिँ कुनै किसिमको इन्टरनेट या कुनै किसिमको 5G या 6G इन्टरनेटको कुनै पनि कुराहरूमाथि आधारित छैन। किनभने नि आजको दिन चाहिँ टेक्नोलोजी चाहिँ त्यो चलाउँदैछ, 5G 6G भन्छ नि, त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ त्यो जेनेरेसनको कम्प्युटर्स, त्यो जेनेरेसनको इन्टरनेट, जुन चाहिँ इन्टरनेट चाहिँ एउटा मान्छे तल समुद्रभित्र हुँदाखेरि पनि त्यसले उसलाई डिटेक्ट गर्न सक्छ। आजको दिनमा यस्तो घडीहरू निस्केको छ, यस्तो वाचेसहरू निस्केको छ, तपाईँ त्यो लगाएर भित्र पानीभित्र पस्दा पनि केही हुँदैन। यस्तो खालके म पनि अस्ति यो मेरो यो रेकर्डिङ डिभाइस मेरो बिग्रिसक्यो, अहिलेसम्म कतिवटा चलाइसकेँ, अन्त एभ्री डे नै चलाउँदाखेरि त त्यो पनि बिग्रिहाल्छ। म हेर्दै थिएँ, मैले हेर्दै थिएँ, अन्त मैले अब त्यो साउन्डको लागि राम्रो हुनुपर्छ, त्यसले गर्दा राम्रो किन्नुको लागि मैले हेर्दै थिएँ, चेक गर्दै थिएँ, अनि यस्तो खालको भेटाएँ मैले है, त्यो लगाएर त्यो ठेडी खाँदेर पानीभित्र पस्यो भने पनि रेकर्डिङ हुन्छ अरे, हेर्नुहोस् केही पनि हुँदैन अरे है। अनि त्यसको दाम हेऱ्यो, महँगै छ, तर त्यति दाममा नहुनुपर्ने हो त्यो, खासमा त्यसको दाम करोडौँ रुपियाँ हुनुपर्ने हो, तर त्यसको दाम अब लाखौँ रुपियाँ छ। किन त्यस्तो सस्तो अभाइलेबल भन्नु? किनभने म कहाँ छु, म को हो, मेरो मैले के सोच्दैछु त्यससँग चाहिँ कोही एकदमै इन्ट्रेस्टेड छ, somebody is very interested, very interested, कोही चाहिँ भयङ्कर इन्ट्रेस्टेड छ, परमेश्वर बाहेक अर्को पनि कोही छ है। मेरो मनको कुरा बुझ्ने होइन त्यो चाहिँ। कतिजनाले के भन्छ, मेरो मनको कुरा तिमीले मात्रै बुझ्छौ भन्छ नि, त्यस्तो खालके होइन, त्यस्तो खालके होइन। तर त्यो चाहिँ नि यूहन्ना 10:10 पद अनुसार चोर चाहिँ चोर्नु, मार्नु र नाश गर्नु आउँछ। सो मेरो कुरा चोर्नुको लागि त्यसले मेरो इन्फर्मेसन पनि राख्नु पऱ्यो नि त। अन्त म सधैँ नानीहरूलाई भन्छु, म नानीहरूलाई देख्छु, अहिलेको पुस्ताको नानीहरू देख्छु, I fear, मलाई डर लाग्छ उनीहरूको नि इन्फर्मेसन, तपाईँभित्रको इन्फर्मेसन यति साह्रो पावरफुल छ। मैले अस्ति स्टडी गर्दै थिएँ यो कुरालाई, हामी चाहिँ कति साह्रो पावरफुल, हामी चाहिँ कति साह्रो पावरफुल छ मान्छेको नि, मान्छेको डिएनएभित्र भएको कुरालाई त्यो चाहिँ यति साह्रो पावरफुल इन्फर्मेसन छ। शैतानले नि एउटा मान्छेलाई व्यभिचार गर्नु लगाउँछ, उसले जब व्यभिचार गर्छ उसले उसको शरीरबाट जुन चाहिँ बिउ निस्किन्छ, सिड निस्किन्छ, स्पर्म निस्किन्छ, वास्तवमा एउटा स्पर्मभित्र चाहिँ यति बिलियन इन्फर्मेसन हुन्छ अरे, बिलियन्स एन्ड बिलियन्स। मैले त्यसको डेटा निकालिराखेको थिएँ, यति साह्रो बेसी इन्फर्मेसन हुन्छ अरे। अनि त्यो इन्फर्मेसन चाहिँ जब पनि वास्तवमा त्यो चाहिँ एउटा पवित्र विवाहभित्र गर्नुपर्ने कुरा थियो, तर जब उसले व्यभिचार गर्छ नि त्यो इन्फर्मेसन चाहिँ शैतानले चट्टै चोरेर लाँदो रहेछ। अन्त त मास्टरबेट गर्नु पाप हो, अन्त त त्यो कुरा त्यसरी वीर्यपतन गर्नु पाप हो भनिकन हामीले सिकिरहेको छ। तर त्यो इन्फर्मेसनको लेभलमा हेर्दाखेरि चाहिँ नि एउटा मान्छेको एक एकवटा कुराभित्र इन्फर्मेसन छ। जस्तो कि तपाईँको खुनलाई डक्टरले केही बिमार भयो भने के गर्छ? फर्स्ट थिङ ब्लड टेस्ट गर्छ। किन? ब्लडमा सबै इन्फर्मेसन छ, रगतमा तपाईँको किडनीको पनि इन्फर्मेसन छ, तपाईँको शरीरमा भएको लिभरको पनि इन्फर्मेसन छ, एभ्रिथिङ, एभ्री सिङ्गल थिङ त्यो इन्फर्मेसन चाहिँ एक थोपा रगतमा छ। सोच्नुहोस् न है, त्यो रगतलाई जब लगेर टेस्टमा हाल्छ, त्यसले बताउँछ तपाईँको सुगर लेभल के छ, त्यसले बताउँछ तपाईँको किडनी कस्तो छ, त्यसले बताउँछ तपाईँको हार्ट कस्तो छ। सोच्नुहोस् न अब कस्तो चाहिँ पावरफुल हो तपाईँ, यो सच अ पावरफुल। तर त्यो कुरालाई चाहिँ शैतानले लानु तयारी छ। अन्त त एभ्री टाइम नि जब डिमोनिक कुराहरू हुन्छ नि, त्यहाँ ब्लड सेक्रिफाइस हुन्छ, त्यहाँ व्यभिचार हुन्छ, त्यहाँ समहाउ शरीरलाई इङ्गेज गर्ने कुराहरू हुन्छ। किनभने शैतान चाहिँ तपाईँको पछाडि छ, त्यसको इच्छा चाहिँ तपाईँप्रति छ भनेर उत्पत्ति 4 अध्यायको 7 पदमा लेखेको छ। पापको इच्छा चाहिँ तँप्रति छ जहिले पनि। सुन्नुहोस् है, पापको इच्छा चाहिँ नि it's always for you. अन्त त त्यसले तपाईँलाई व्यभिचार गर्नु लागेको छ, तपाईँको इन्फर्मेसन चाहिरहेको छ त्यसलाई। सो जब एउटा मान्छेले वीर्यपतन गर्दै गरेको, मास्टरबेट गर्दै गरेको हुन्छ, या उसले एबोर्सन गरेर रगत बगाउँदै गरेको हुन्छ, जब उसले आफ्नो शरीर व्यभिचारको लागि दिँदै गरेको हुन्छ, जब त्यो मान्छे मातिएको हुन्छ, ड्रग एडिक्सनमा हाई भइरहेको हुन्छ, जब उसले आफैलाई निडलले घोच्दै गरेको हुन्छ, जब ऊ रिबेलियस हुँदै गरेको हुन्छ नि, शैतानले चाहिँ त्यति बेला इन्फर्मेसन चोर्दै गरेको हुन्छ तपाईँको जीवनको। किनभने तपाईँ यति साह्रो शक्तिशाली रूपमा बनिनु भएको छ, भयानक रूपमा बनिनु भएको छ, त्यसले सबै इन्फर्मेसन फिगर आउट गर्नु सक्दैन। र त्यसले चाहिँ नि त्यसको ग्याङ अफ डिमन्सलाई तपाईँको विरुद्धमा खडा गरेको छ। यो सच अ पावरफुल पर्सन, तपाईँ यति साह्रो शक्तिशाली व्यक्ति हुनुहुन्छ। त यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, तर्क दिन्छ नि आज पाप गर्नुलाई संसारले। यो युगको नि बहस गर्नेले तपाईँलाई पाप गर्ने तर्क दिन्छ। छोराहरू छोरीहरू, ओ पाप गर्दा it's all right, केही पनि हुँदैन, तिमीले यो पाप गर्यो भने तिमीलाई it's all right, केही पनि हुँदैन, तिमीले कसैलाई हर्ट गरेनौ है, तिमीले कसैको केही बिगारेको छैनौ, यो पाप तिमीले आफैसँग गरिरहेको छौ। जस्तो कि उदाहरणको लागि मास्टरबेसन तिमीले आफ्नै लेभलमा गरिरहेको छौ, केही पनि हुँदैन, तिम्रो बडीको लागि हेल्दी हो। तर त्यो चाहिँ तर्क मात्रै हो वास्तवमा। किन? तपाईँको चोर्नु छ नि त, चोर्नु छ, जलप लगाएको मात्रै हो। तपाईँलाई चाहिँ यत्रो टुक्रा सुनको बिस्किट ल्याएर दिएको छ, तपाईँको गोजीमा चाहिँ 1000 रुपियाँ छ या 1 लाख रुपियाँ छ, तर त्यो सुनको बिस्किटको दाम चाहिँ 10 लाख रुपियाँ। अनि तपाईँलाई दिन्छ, मलाई चाहिरहेको छ कि त्यो 1 लाख झट्टै दिइहाल न, त्यसको बदली यो दिइहाल्छु है। तपाईँ पनि खुसी भएर लान्छ, भरे यसो कोट्याएर भरे 2-3 दिन बादमा थाहा पाउँछ त्यो त जलप मात्रै लगाएको रहेछ, जलप मात्रै लगाएको रहेछ। तर भए पनि त्यो हुँदा हुँदा पनि कतिजना मातिएको छ, मातिएको छ। अन्त त बाइबलले भनेको छ, ओ मेरो छोरा, तैँले चाहिँ नि कडा दाखमद्यलाई नहेर है, खनाउँदाखेरि पनि फिज उठ्ने दाखमद्यलाई नहेर, नमाती। त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ तँलाई डस्छ, त्यसले चाहिँ तँलाई डस्छ। तैँले भन्छस् ओ म यसैमा मेरो रात बिताउँछु, तर त्यसले तँलाई डस्छ। त्यो चाहिँ नि संसारको तर्कबाट आएको त्यो कुराहरू हो, जसले चाहिँ हामीलाई पाप गर्न, हाम्रो जीवनको इन्फर्मेसनलाई लान चाहन्छ, लान चाहन्छ। सो शत्रु चाहिँ नि त्यसरी आउँछ एउटा मान्छेको पछाडि। त्यो तर्कको शक्ति चाहिँ त्यो छ। अनि त्यसले चाहिँ के चलाउँदैछ? एभ्रिथिङ, हरेक कुरा चलाइरहेको छ, हरेक कुरा। आजको दिनमा टेक्नोलोजी है, टेक्नोलोजी बिस्तारै बिस्तारै कन्सियस हुँदै जाँदैछ। अब यो अहिले मैले तपाईँलाई भन्दाखेरि कतिजनाले बुझिराख्नु भएको छैन होला, तर त्यो भनेको चाहिँ नि टेक्नोलोजीले चाहिँ चेतना हासिल गर्दैछ भन्दैछ। त्यो त अब टेक्नोलोजी मान्छेले बनाएको म्यानमेड टेक्नोलोजी चाहिँ कहिले पनि चेतना हासिल गर्दैन। चेतना हासिल गर्नुको लागि चाहिँ त्यसभित्र एउटा स्पिरिट पस्नुपर्छ, त्यसभित्र एउटा आत्मा पस्नुपर्छ, त्यहाँदेखि मात्रै त्यो चेतना त्यसले हासिल गर्न सक्छ। जसरी हामीभित्र परमेश्वरको आत्मा छ, त्यसले गर्दा हामीले के छ, हाम्रो के छ? चेतना छ नि, चेतना, हाम्रो चेतना छ। हामी अचेत अवस्थामा हुन्छौँ, हामी निदाएको बेलामा अर्धचेतना छ। तर त्यही कुरा चाहिँ एउटा टेक्नोलोजीमा पस्नु भनेको चाहिँ वचनअनुसार चाहिँ के भनेको छ, अन्तको दिनमा चाहिँ नि त्यो मूर्तिलाई पनि बोल्ने बनाउँछ। मूर्ति कसरी बोल्छ? मूर्ति कसरी बोल्छ? मूर्तिको त आँखा छ तर देख्दैन, मुख छ बोल्नु सक्दैन, तर मूर्तिलाई पनि बोल्नु सक्ने बनाउनुको लागि त्यसभित्र के पस्नु पर्यो? चेतना। होइन, त्यसभित्र भिडियो प्लेयर मात्रै हाल्दा भयो त होइन, बोल्नु मात्रै सकेको छैन नि, त्यसले निर्णय पनि लिँदैछ, त्यसले निर्णय पनि लिँदैछ, त्यसले काम पनि गर्दैछ। अब हेर्नुहोस् न, त्यो जस्तो कि गुगल भन्ने, गुगलको फ्लो भन्ने छ, त्यसले काम गर्दैछ। तपाईँले एउटा कमान्ड दिनुहुँदैछ, त्यसले बुझेर टक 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 काम नै गर्दैछ, काम नै गर्दैछ। पहिला त त्यस्तो हुँदैन थियो, अब चाहिँ पुरै फुल फ्लेजेड काम गर्नु थाल्यो। सो वैज्ञानिकहरूले के भन्दैछ, संसारको ठुल्ठुलो मान्छेहरूले के भन्दैछ, अब यो एआई टेक्नोलोजी चाहिँ बिस्तारै कन्सियस हुँदै जाँदैछ। तर हामी त एक्साइटेड छौँ, किन? मेरोमा यस्तो घडी छ है, त्यो घडीले म कति कदम हिँडेँ त्यो धरी पनि थाहा पाउँछ है। आजकल त इसिजी पनि गर्नु पर्दैन, इसिजी घडीले गरिदिन्छ, घडीले गरिदिन्छ, कस्तो मजा है। मेरो हार्टको चेकअप एउटा सर्टन लेभलको इसिजी घडीले गरिदिन्छ है। मोनिटरिङ डिभाइसेसहरू छ जसले तपाईँको सुगर लेभलदेखि लिएर सबै चेक गरिदिन्छ। नराम्रो छैन नि, एक किसिमले राम्रै छ नि, तर त्योदेखि बियोन्ड तपाईँको ब्रेन वेभ डाटा चढाएर चाहिँ अर्को कम्पनीलाई बेचिदिनु चाहिँ त्यो चाहिँ डरलाग्दो कुरा हो नि त। फेरि चोर्दैछ नि त त्यहाँ, चोर चाहिँ चोर्नु लाउँछ भनेको छ। सो आजको चोर छ नि, यत्रो ठुलो फलामको ताला लगाएर, 1 किलोको ताला लगाएर है, मैले त घरमा राखेको छु, 2-3वटा कुकुरहरू पालेको छु है, केही पनि फरक पर्दैन त्यसले, केही पनि फरक पर्दैन। त्यो चाहिँ सिधै यहाँ तपाईँको यहाँ पसिहाल्छ, यहाँ आइहाल्छ, यो बोकिरहेको छ नि सिधै आइहाल्छ, आइहाल्छ। अन्त त ह्याक गर्छ त, घरमा बसी बसी कुन चाहिँ देशमा बसिकन है, कुन चाहिँ नेसनमा बसिकन तपाईँको पैसा मजाले चोरिदिन्छ, मजाले चोरिदिन्छ मान्छेहरू। अब आजको दिनमा त चोर घरमा पहिलाको जस्तै चोर है, पट्टी बाँधेर अनुहारमा मुकुन्डा लगाएर आउने चोर फ्लप हुन्छ, घरमा पैसा राख्दैन मान्छेले, सबै पैसा कहाँ छ? अनलाइन छ। सो त्यो चोर त अब सबै हेरेर हत्तु भएर जान्छ, त्यो कुना काप्ची सबै कोट्याएर जान्छ, केही पनि भेटाउँदैन। तर अर्को चोर बसिरहेको छ जसले चाहिँ सिधै तपाईँको खातामा हात हाल्न सक्छ।
त भन्नु खोजेको चाहिँ के हो भने नि, यो युगको तर्क दिनेहरू चाहिँ साधारण चाहिँ छैन, साधारण छैन यो युगको तर्क दिनेहरू। तर अब यहाँ के भन्दैछ, संसारले चाहिँ आफ्नै बुद्धिद्वारा कहिले पनि परमेश्वरलाई चिन्नु नसक्दाखेरि चाहिँ परमेश्वरले चाहिँ प्रचारको मूर्खता चलाउनु भयो। आज हामी प्रचार गर्दैछौँ, यो मूर्खता नै छ कतिजनाको लागि, मूर्खता भइरहेको छ। उहाँले के गर्नुभयो, किनकि यहुदीहरू चाहिँ चिन्ह माग्छ। अस्ति हामीले यो कुरालाई पनि मैले तपाईँसँग डिस्कस गर्दै थिएँ है। यहुदीको प्रब्लम चाहिँ के थियो भने चिन्ह देख्यो भने खुसी भइहाल्छ। अन्त प्रभु येशू ख्रीष्टले त्यो दिनको यहुदीहरूलाई के भन्नुभयो, अहिले म तिमीहरूको अगाडि आएको छु नि, तिमीहरूले चाहिँ मलाई चिन्दैनौ है, तिमीहरूले धर्मशास्त्र पल्टाइ पल्टाइ हेर्छौ, मेरै बारेमा बताएको हो, तिमीहरूको छेउमा म अहिले आउँदाखेरि तिमीहरूले चिन्दैनौ। तर एक दिन एन्टिक्राइस्ट आउँछ, त्यसलाई चाहिँ तिमीहरूले चिन्छौ, किनभने त्यो चाहिँ आफ्नै नाममा आउँछ, किनभने त्यसले चाहिँ चिन्ह र चमत्कारको साथ आउँछ। दोस्रो थेसलोनिकी 5 अध्यायको 10-11 पदमा हामीले पढ्यो भने त्यो चाहिँ कसरी आउँछ भनेर लेखेको छ। पढौँ ल हामी दोस्रो थेसलोनिकी, सबैजनाले खोल्नुहोस्। दोस्रो थेसलोनिकी 2 अध्यायलाई के भनेर लेखेको रहेछ, यहाँ भन्दैछ 9देखि नै पढ्नु पर्यो। शैतानको काम काज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कारहरू सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टतासहित आउँछ। हेर्नुहोस् आज नि अहिले यस्तो डरलाग्दो हो, चमत्कार गरिदिन सक्छ, यस्तो डरलाग्दो। अहिले म तपाईँसँग बोल्दैछु, यो बोल्दै गरेको मेसेजलाई नि मेरै अनुहार लिएर यही स्टेज लिएर नि अर्को मेसेज पनि बनाइदिन सक्छ, मजाले युट्युबमा अपलोड पनि गरिदिन सक्छ, मजाले गरिदिन सक्छ, थाहै पाउँदैन। त्यस्तो खालके अहिले टेक्नोलोजीहरू अलरेडी इन प्लेस छ। जस्तै मैले दुई तिनजना प्रभुको सेवकहरूको कुरा सुन्दै थिएँ, जसको भिडियो चाहिँ त्यसरी हालिदियो उनीहरूले, थाहै पाएन, उनीहरूले सम्झे त्यही मान्छे बोलेको भनेकन। यस्तो चमत्कार देखाइदिन सक्छ, यस्तो चमत्कार देखाइदिन सक्छ। त तिमीले क्रुसको शक्तिलाई बुझेको छैनौ भने चाहिँ नि छोराहरू, तिमीलाई त्यो दिन चाहिँ सही लाग्छ, त्यो राम्रो लाग्छ। अन्त म सधैँ भन्छु, ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। किन ध्यान दिएर सुन्नुहोस् भनेको भन्दाखेरि चाहिँ तपाईँले चिनेको छैन ओरिजिनल भने चाहिँ नि, सत्यता देखाउँदै गर्दाखेरि तपाईँ त्यहाँ हुनुहुन्न भने चाहिँ नि त्यो दिन तपाईँ झुक्किन्छ, झुक्किन्छ। किनभने त्यो चाहिँ कसरी आउँछ अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ छलपूर्ण चिन्हहरू र चमत्कारसहित आउँछ र नाश हुनेहरूलाई चाहिँ छलमा पार्छ भनेको छ। सो नाश हुने चाहिँ को हो त? को हो नाश हुने? अघि पहिलो कोरिन्थी 1 अध्यायको 18 पदमा के भनेको छ? नाश हुने चाहिँ को रहेछ? नाश हुने चाहिँ जसको लागि चाहिँ क्रुसको कुरा चाहिँ के हो? मूर्खता हो। नाश हुने चाहिँ तिनीहरू हो जसको लागि क्रुसको कुरा चाहिँ मूर्खता हो। सो नाश हुनेलाई चाहिँ मजाले छलमा पारिदिन्छ उनीहरूले। अघि क्रुसको कुरा भइरहेको थियो नि, डिनायल, आफैलाई डिनाइ गर्नुपर्छ है, नम्र भएर हामी जिउनुपर्छ है, हामी परमेश्वरको कुरालाई गर्नुपर्छ, परमेश्वरको कामलाई गर्नुपर्छ। यो कुराहरू हामी अघि सिक्दै थियौँ परमेश्वरको वचनबाट। तर मान्छेले के हुन्छ, अँ त्यस्तो पनि कहिले हुन्छ, त्यस्तो पनि कहिले हुन्छ। सो उसलाई त के मजा आयो, अब उसलाई चाहिँ के मनपर्छ? उसलाई चाहिँ संसारकै कुरा गर्नु मनपर्छ, उसलाई चाहिँ संसारकै तरिकाहरू गर्नु मनपर्छ, संसारकै स्टाइल मनपर्छ, प्रभुको वचनको सत्यता मन पर्दैन। आज तपाईँहरू कतिजना यहाँ हुनुहुन्छ जो करले आउनु भएको छ? आउनु मनै परेको थिएन, किन? यो वचन सुन्नै मन पर्दैन, किन? त्यही नाश, त्यही आफैलाई घटाउनुपर्छ, नम्र हुनुपर्छ है, क्रुस बोकेर हिँड्नुपर्छ, प्रभुलाई पछ्याउनुपर्छ, मनै पर्दैन। त्यो हुँदाखेरि कस्तो लाग्छ? मेरो पर्सनल स्पेसमाथि आक्रमण भएको जस्तो लाग्छ। मेरो व्यक्तिगत निजी मेरो ठाउँहरूमा नि आक्रमण भएको सम्झिन्छ कतिजनाले, कतिजनालाई यस्तो लाग्छ है। तपाईँ हात देखाउनुहोस्, म भन्दिनँ, तर यो स्ट्रगल छ। तपाईँ जवान हुँदै गर्दाखेरि, तपाईँ किशोर अवस्थामा पुग्दै गर्दाखेरि, when you want to do so many things। अस्ति मैले मेरो एकजना यहाँ छोरालाई, मेरो साथीको छोरालाई सम्झाउँदै थिएँ, बुलावट र इच्छाको भिन्नतालाई बुझ्नु। म सधैँ भन्छु, मेरो भाइ बहिनीहरूलाई पनि त्यही भन्छु, तिम्रो बुलावट र इच्छाको कन्फ्लिक्ट हुन्छ जहिले पनि। बुलावट चाहिँ स्वर्गले राखिदिएको ओरिजिनल सिड हो, ओरिजिनल नक्सा हो। हामी सबैजनाको नि बुलावट चाहिँ ओरिजिनल सिड हो। अन्त त बाइबलले के भनेको छ? पहिले बुलावटलाई र चुनावलाई पक्का गर भनेको छ। त्यसो गऱ्यो भने जीवनमा कहिले पनि ठोकर खाँदैनौ भनेको छ, दोस्रो पत्रुस 1 अध्यायको 10 पदमा। सो परमेश्वरले मलाई बुलावट दिनुभएको रहेछ नि यसरी सिकाउनुलाई, यो समय र सिमानामा उभिकन यो सिकाउने बुलावट दिनुभएको रहेछ। तर मलाई सानोमा सोद्धाखेरि के हुन्छ भन्दा त साइन्टिस्ट भन्थेँ नि है। साइन्टिस्ट किनभने साइन्टिस्ट भनेको सबैभन्दा भयङ्कर होला जस्तो लाग्थ्यो, तर साइन्टिस्टको त स पनि थिएन यहाँभित्र, साइन्टिस्टको स पनि थिएन। तर हुनु चाहेको चाहिँ इच्छा चाहिँ के थियो? साइन्टिस्ट। त्यहाँ अलिकति ठुलो भएपछि साइन्टिस्ट हुनुको लागि त म्याथ्स पढ्नुपर्ने रहेछ, म्याथ्स गाह्रो गाह्रो लाग्न थाल्यो। त्यहाँदेखि के हुन्छ भन्दाखेरि पाइलट, अलिकति तल झर्की पाइलट पढ्दाखेरि त सायद पढ्नु पर्दैन होला म्याथ्स भनेको, त्यसमा पनि पढ्नु पर्दैन फेरि, फेल हुँदै गयो त्यहाँदेखि। त्यहाँदेखि के हुन्छस्? अब के भन्नु, म्याथ्स नभएको चाहिँ कुन चाहिँ हुन्छ है, टप बिजनेसम्यान। अन्त अब त्यसमा पनि फेरि कमर्सको कुरा आयो, पढाइको हिसाबले अन्त त्यहाँ पनि फेरि हिसाब किताब छ, तर त्यो त अम्ला भाँचेर पनि है सकिन्छ नि भन्ने खालके इन्ट्रेस्टको कुरा थियो नि त्यो चाहिँ। इन्ट्रेस्ट त मलाई त साइन्टिस्ट हुने इन्ट्रेस्टेड थिएँ नि म। साइन्टिस्ट सोच्नुहोस् न, म साइन्टिस्ट भएको भए के हुन्थ्यो होला है? थुप्रो मान्छेहरू मर्थ्यो होला उल्टा उल्टा काम गरेर। के चाहिँ हुन्थ्यो होला? ए पाइलट भएको भए के हुन्थ्यो होला? या त के, I don't know. परमेश्वरले राखिदिनु भएको छ नि त बुलावट सबैजनाको। सो परमेश्वरले चाहिँ भरे त्यहाँ प्रचार गर्ने बुलावट दिनुभएको रहेछ नि त है। त्यो काम चाहिँ संसारको मूर्खहरूलाई छान्नु हुँदो रहेछ फेरि। हो, सो अन्त पो नपास भएको रहेछ म्याथ्समा, त्यो काम गर्नुको लागि चाहिँ मूर्खहरू छान्नु हुँदो रहेछ। सो त्यहाँ रहेछ बुलावट चाहिँ। तर अब हुने कोसिस चाहिँ के दिइरहेको थियो, भयङ्कर माथि संसारको हिसाबले चाहिँ टप नै दिएको हामीलाई के भन्थ्यो सानोमा, है रुखको बिचसम्म ढुङ्गा हान्नु भने चाहिँ रुखको टुप्पालाई ताक्नु भन्थ्यो। अब हाम्रो समयको त्यो डरलाग्दो प्रोभर्ब्स है, रुखको बिचसम्म चाहिँ ढुङ्गा हान्नु भने चाहिँ रुखको टुप्पालाई ताकेर हान्नु, अन्त चाहिँ बिचसम्म ढुङ्गा पुग्छ है। साँच्चै नै एक दुई दिन एक्साइटेड हुन्थ्यो, तर फुस्सै हुन्थ्यो फेरि। तर बुलावट त मेरो जीवनमा त प्रभुको सेवा वचन बोल्ने थिएछ नि त, तर मेरो इन्ट्रेस्ट चाहिँ अर्कै कुराहरू थियो। सुन्नुहोस्, अब संसारले चाहिँ के भन्छ नि, दिल कि सुनो, तिम्रो मनको सुन, तिमीलाई के कुरामा इन्ट्रेस्ट लागेको छ सुन। अनि आज कतिजना आम्बो पनि त्यस्तै तर्कमा छ। मलाई त्यसमा भन्नु केही छैन, किनभने तपाईँ, तपाईँको छोराछोरी, तपाईँको परिवार हो। तर एउटा क्लियरिटी चाहिँ तपाईँलाई के बताइदिन चाहन्छु भने चाहिँ, इन्ट्रेस्ट छ तपाईँलाई, इन्ट्रेस्ट छ, तर बुलावट चाहिँ पहिला आउनुपर्छ। बुलावटलाई चुज गऱ्यो भने नि छोराहरू, इन्ट्रेस्टको कुराले चाहिँ नि तपाईँलाई सपोर्ट गर्नु थाल्छ। तर इन्ट्रेस्टलाई पहिला चुन्नु भने चाहिँ तपाईँले बुलावटलाई मारिदिन्छ। अनि एक दिन सोलोमन राजा जस्तै हुन्छ। सोलोमन राजाले चाहिँ नि इन्ट्रेस्ट लागेको जति चाहिँ सबै गरे भनेको छ। मेरो मनले चिताएको कुनै पनि कुरा गर्नदेखि मैले आफैलाई रोकिनँ भनेको छ उपदेशकमा। पढिदिन्छु ल म तपाईँलाई। उपदेशक सायद 2 अध्यायमा सबैले खोल्नुहोस् त, खोलेर हेरौँ। उपदेशक 2 अध्यायको 10 र 11 पद। उपदेशक Ecclesiastes chapter 2 verse 10 and 11। हेर है छोराहरू खोला, जवान छोराहरू खोला। तिमीहरूले यो बुझ्यो भने तिमीहरूमा हिलिङ आउँछ आज है। दिमाग कन्फ्युज भइरहेको छ नि, फ्युज ठिक ठाउँमा आउँछ, त्यो राम्रोसँगले त्यो फ्युज आफ्नै ठाउँमा गएर अड्किन्छ। बुझ्यो भने चाहिँ, बुझ्ने ध्यान दिएन भने त फेरि त्यो फ्युज उछिटेर कहाँ कहाँ कतिजनाको उछिटिरहेको छ अहिले है। यहाँ हेर्नुहोस्, यहाँ के भनेर लेखेको छ है, संसारको सबैभन्दा ज्ञानी, संसारको सबैभन्दा धनी है। यहाँ छोराहरूलाई सोध्नु पऱ्यो, अहिले नि इलोन मस्कसँग तिमीलाई पर्सनल एपोइन्टमेन्ट दियो भने भेट्न जान्छ कि जान्दैन? अब किन नजाने है, कसले बोलाएको? इलोन मस्क। आमा सानो गफ हाँक्दैन है साथीहरूलाई, इलोन मस्कले बोलाएको छ मलाई, भेट्न जाँदैछु भोलि है, going to meet Elon Musk. तर यो मान्छे चाहिँ इलोन मस्क भन्दा पनि ज्ञानी थियो, ऊभन्दा पनि धनी थियो, ऊ जस्तो कोही पनि थिएन, कोही पनि थिएन। इलोन मस्कको त सेयर मार्केट डाउन भने उसलाई अर्कोले जितिहाल्छ, तर यो मान्छेसँग चाहिँ कम्पेयर नै थिएन कोही पनि, त्यस्तो भयङ्कर थियो। अब त्यो भयङ्कर मान्छेको कुरालाई सुन्नुहोस् के भन्दैछ। मेरो आँखाले अभिलाषा गरेको केही प्राप्त गर्न मैले आफैलाई इन्कार गरिनँ, कुनै सुख विलास मेरो हृदयलाई मैले इन्कार गरिनँ, मेरो सारा कामहरूमा मेरो हृदय आनन्दित भयो। सो उसले के भन्दैछ, मैले के के गर्नु मन परेको थियो नि, इन्ट्रेस्ट है, इन्ट्रेस्ट, के के इन्ट्रेस्ट हुन्छ नि कतिजनाको। कतिजनालाई सुपरम्यानको ड्रेस लाउनु मन परिरहेको होला, कतिजनालाई जेम्स बोन्ड हुनु मन परिरहेको होला होइन, कतिजनालाई के हुनु मन परिरहेको होला। अस्ति हाम्रो एकजना छोरीले, मेरो बहिनीको छोरीले दामी एन्सर दियो मलाई, तिमी के हुने भनेको त प्राइम मिनिस्टर हुन्छु अरे। फर्स्ट टाइम सुनेको मैले त्यस्तो एम्बिसन। मैले दामी भन्यो तिमीले, शक्तिशाली कुरा, तर बाइचान्स तिमी भएन भने चाहिँ के हुने भनेको त क्विन हुन्छु अरे। दामी कुरा। अब परमेश्वरले उसलाई बुलावट नै त्यो दिनुभएको छ नि त। मैले भने बाइबलमा पनि क्विन थियो एस्तर, तर उसलाई क्विन चाहिँ पर्पसको साथ बनाउनु भएको थियो। तिमीले त्यो कुरा भन्दै गर्दा त्यहाँभित्र पर्पस छ भने दामी कुरा हो छोरी, तर होइन भने चाहिँ तिमी कसको लागि बन्नेको प्रभुलाई सोध्नु भनेर मैले उसलाई भन्दै थिएँ। मैले फर्स्ट टाइम सुनेको, कहिले पनि कुनै हामीले त हजारौँ सपनामा पनि प्राइम मिनिस्टर हुन्छु या राजा हुन्छु भनेर त कहिले पनि नसोच्ने, तर त्यस्तो पनि रहेछ हाम्रो दलमा मान्छेहरू है। मजा लाग्यो मलाई, मैले गुड भन्दै थिएँ, छोरी गुड राम्रो हो। तर अब यहाँ सोलोमन राजाले चाहिँ भन्दैछ उसलाई इन्ट्रेस्ट लागेको चाहिँ सबै गर्यो अरे, सबै। तपाईँले नि अहिले नि मध्यपूर्वको राजाहरू मिडल इस्टमा पनि अझै पनि किङहरू छ नि है, उनीहरूको लाइफ स्टाइललाई हेऱ्यो भने छक्कै पर्छ। सुनको गाडी है, टोइलेटको पट्टीधरि पनि सुनको है, आफ्नै एरोप्लेन त्यो पनि सुनको, भित्रको सबै सिटहरू सुनको है। के चाहिँ अब है, अब त्यो के हो बुझ्नै नसक्ने कुरा, फिगर आउट नै गर्नु नसक्ने कुरा, त्यो देख्दाखेरि पनि वाक वाक हुने खालके। तर भए पनि अब मनपर्छ, उसकोमा छ क्षमता है। एउटा राजाको हेर्दै थिएँ मैले, त्यो राजाले चाहिँ महिनामा दुईपल्ट केस काट्छ अरे, अनि उसको हजम चाहिँ इङ्ल्यान्डबाट आउँछ अरे। अन्त एकपल्ट केस काटेको चाहिँ त्यो हजमले चाहिँ अब पनि कति लाख रुपियाँ पाउँछ अरे। सो त्यो हजमको काम चाहिँ के हो, वर्षमा महिनामा दुईपल्ट गएर राजाको केस काटिदिनु मात्रै हो है। उसले एकदम एकदम बिजनेस क्लास, टप एक्जिक्युटिभ क्लासमा ट्राभल गर्छ, गएर राजाको केस काट्छ, घर फर्किन्छ, फेरि अर्को 10 दिन बाद फेरि ऊ ट्राभल गर्न थाल्छ। त्यस्तो सोख छ है, त्यस्तो सोख मान्छेहरूको। सोलोमन राजाको पनि त्यस्तो। त्योभन्दा धनी मान्छेको चाहिँ उसले भन्दै सुख विलास मेरो हृदयलाई मैले इन्कार गरिनँ, त्यहाँदेखि मेरो सारा कामहरूमा मेरो हृदय आनन्दित भयो र यो चाहिँ मेरो सबै परिश्रमको फल थियो, उसले शरीरमा गरेको परिश्रमको फल थियो है। मैले गरेँ, दामी गरेँ। अब अहिले सोलोमन राजा जिउँदो हुनु भने त अब ऊ जस्तो भयङ्कर कोही हुने थिएन। सबै उसको समयमा चाहिँ नि देशमा चाहिँ चाँदी चाहिँ ढुङ्गा सरह भएको थियो भन्दैछ है। चाँदीको त मान्छेले गन्ती पनि गर्दैन थियो अरे, जतासुकै रेलिङहरू यस्तो हिँड्ने बाटोहरूतिर पनि सायद चाँदीको थियो होला रेलिङहरू। एक दुई दिन त मान्छेले टिपेर काटेर लग्यो होला, तर बेसी देखेपछि के हुन्छ, वाक्कै हुन्छ नि है। त्यस्तो थियो अरे उसको समयमा चाहिँ, बाइबलले त्यसरी भनेको छ। तापनि मेरो हातले गरेको सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेको सबै कुरा जब मैले निरीक्षण गरेँ तब त्यो सबै कुरा व्यर्थ भयो, व्यर्थ भयो। उसले निरीक्षण गरेछ। अब अहिले नि हाम्रोमा केही छैन, मानिलिनुहोस् मेरोमा केही छैन भने नि, म खाली खुट्टै हिँड्दैछु भने नि मैले साइकल पाएको दिन मेरो लागि संसार नै जिते जस्तो लाग्छ, किनभने म खाली खुट्टै हिँड्दै थिएँ, मैले साइकल पाएँ। तर त्यो साइकलसँग पनि एक दुई दिनदेखि वाक्कै हुन्छ, अर्कोले स्कुटी कुदाउँदै गरेको देख्छु म है। मेरो साइकलभन्दा त उसको स्कुटी फास्ट कुद्दैछ, त्यहाँदेखि सायद म स्कुटीको सपना देख्छु, साइकल रोप्न थाल्छु अनि स्कुटी फलाउन थाल्छु, त्यस्तोहरू पनि हुन्छ है कोही कोही बेला।
त्यहाँदेखि के भयो, त्यो पनि वाक्कै हुन्छ। त्यहाँदेखि यो पानी पर्दा साह्रो भिज्यो, फोर will drive गाडी किन्यो, त्यो पनि वाक्कै, कति चाहिँ कति दिन। सोलोमन राजाले पनि त्यो उसको त्यो डिमान्ड क्या हो बढाउँदै बढाउँदै, किनभने संसारले तर्क दिन्छ नि त जहिले पनि हामीलाई तर्क। उसले चाहिँ भन्दैछ मैले गरेको सबै कुरा चाहिँ व्यर्थै भयो र बतासलाई खेदेको जस्तै भयो, सूर्यमुनि केही उपलब्धि भएन अरे। हामीलाई लाग्छ नि यो गऱ्यो भने चाहिँ म भयङ्कर उपलब्धि, तर अहिले नि तपाईँले संसारको धनी मान्छे इलोन मस्कलाई भेट्नुभयो या उसलाई उसँग personal heart to heart talk गर्नु पायो भने चाहिँ नि उनीहरूलाई सबै कुरा व्यर्थै भइसकेको छ। खालि अब स्टेटसलाई मेन्टेन गर्नुसम्म मात्रै छ। अन्तमा गएर चाहिँ संसारको सबैभन्दा टप मान्छे भनेर चिन्छ, त्यही नै मेन्टेन गरेर राख्नुपर्ने हुन्छ, त्यति मात्रै हो। किन भन्नुहोस् त, इन्ट्रेस्टको कुरा, इन्ट्रेस्टको कुरा। यदि बुलाहटको कुरालाई बुझेको भए चाहिँ है प्राण जित्ने मान्छे हुन्थ्यो होला नि। पावलले के भन्यो? पावल चाहिँ मर्ने बेलामा सबै कुरा व्यर्थै भयो भनेन उसले चाहिँ। उसले के भन्दैछ, मैले चाहिँ दौडलाई सिद्ध्याएको छु, मैले जितेको छु, मैले विश्वासलाई थामिरहेको छु। तर उसले संसारमा हासिल गरेको कुरालाई चाहिँ उसले भन्यो त्यो त प्रभुलाई हासिल गर्नेको अगाडि सबै कुरा व्यर्थै रहेछ, that is nothing. त्यसको मतलब काम नगर्नुहोस्, केही नगर्नुहोस्, इन्ट्रेस्टलाई मार्नुहोस् भनेको होइन, तर बुलावटलाई चिन्नुहोस् न पहिला, बुलावटलाई चिन्नुहोस् त। बुलावटलाई चिनेपछि चाहिँ नि त्यहाँदेखि तपाईँको इन्ट्रेस्ट जब त्योसँग अलाइन हुन्छ नि, दामी हुन्छ, दामी ब्युटिफुल हुन्छ। तपाईँले बुलावटलाई चिन्नु, मैले चिनेँ नि मेरो बुलावटलाई, मैले थाहा पाएँ मेरो बुलावट चाहिँ के रहेछ भन्दाखेरि नि पवित्र हुने बुलावट रहेछ, मेरो बुलावट चाहिँ यीशु ख्रीष्टको पाइलालाई पछ्याउने रहेछ। त्यहाँदेखि अब मेरो वरदानहरूलाई मैले थाहा पाएँ। वरदान चाहिँ मेरो के रहेछ, मैले वचन बोल्नुपर्ने रहेछ। थुप्रोजना मान्छेले ओ तपाईँले बोलेको इङ्ग्लिसमा बोल्नुहोस् न, होइन, प्रभुले मलाई दिनुभएको समय र सिमाना यही जातिमा हो, यही। तर छ नि अरू मान्छेहरू काम गर्ने, परमेश्वरले उनीहरूलाई खटाउनु भयो र उनीहरू उठ्यो भने कतिजनाले भन्छ तपाईँले बोल्नु भएको मेसेज हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोस्, गर्नुहोस्, त्यो तपाईँको वरदान हो नि, why not. तर मलाई अहिले प्रभुले दिनुभएको चाहिँ समय र सिमाना चाहिँ मेरै जातिको लागि हो। तर अब आफ्नो जातिले पनि इन्कार त गर्छ नि, त्यो त प्रभुलाई पनि गरेको थियो। यूहन्ना 1:11 भनेको छ, उहाँ आफ्नोहरू कहाँ आउनुभयो, आफ्नैले उहाँलाई चिनेन भनेको छ। इन्कार गर्छ, तर इन्कार गर्यो भन्दैमा मेरो काम सकेको होइन। मेरो त म वरदानमा त भनि नै रहनुपर्ने हुन्छ, प्रचारको मूर्खताद्वारा बताइ नै रहनुपर्ने हुन्छ। मूर्खता हो उसको लागि, क्रुसको कुरा गरे कि मान्छेलाई मूर्खता लाग्छ है, विरोध गर्छ। मैले मान्छेले किन पाप गरिरहेको छ भन्ने विषयमा मेसेज बोलेको थिएँ, भक्कु गाली गरेर एकजना मान्छेले लेखेछ, धन्यवाद, प्रभुले आशिष गर्नुभएको होस्। म रिस उठ्दैन उनीहरूसँग, किन उसले यति मात्रै नबुझेको हो नि त, क्रुसको कुरालाई नबुझेको। ऊ चाहिँ के कुराले सताएको छ भन्दाखेरि चाहिँ यो युगको तर्क दिनेले सताइरहेको छ उसलाई। तर जुन दिन उसले आँखा खोलिन्छ या उसको कान खोलिन्छ, खोल्यो भने चाहिँ नि उसले बुझ्छ, that is power, त्यो चाहिँ शक्ति हो, शक्ति हो। नानीहरू, भाइ बहिनीहरू, त्यो शक्तिलाई बुझ्यौ भने चाहिँ नि तिमी यो अहिलेको संसारको जुन चाहिँ तर्क छ नि त्यससँग अगाडि उभिन सक्छौ। होइन भने चाहिँ त्यसले चाहिँ तिमीलाई त्यसै पेलेर लान्छ, त्यसै पेलेर लान्छ। जब मोशा चाहिँ फारोको अगाडि उभिएको थियो, मोशाले एउटा आश्चर्य काम गर्यो, एउटा आश्चर्य काम गर्यो, फारोको जादुगरहरूले पनि गरिदियो त्यो आश्चर्य काम। फेरि दोस्रो गर्यो, तिनीहरूले पनि गरिदियो। फेरि तेस्रो गर्यो, तिनीहरूले पनि गरिदियो। तर जब चौथो आउनु थाल्यो नि, पाँचौँ आउनु थाल्यो नि, तिनीहरूले के भन्यो, this is the finger of God, यो चाहिँ परमेश्वरको हात हो, यसमा चाहिँ अब हामी we can't. किन भन्नुहोस् त, मोशाले नि क्रुसको सन्देशलाई पहिल्यै बुझेको थियो। त्यो उसको जीवनको नि पहिलो 40 वर्ष संसारमा थियो, मिश्रमा थियो। अर्को 40 वर्ष जब उजाड स्थानमा थियो नि, उसले चाहिँ कुन चाहिँ शक्तिलाई हासिल गर्दै थियो भन्दाखेरि चाहिँ the power of cross, the power of denial. त्यति बेला नि मोशा चाहिँ नि उजाड स्थानमा भेडा बाख्रा रुङ्दै बसिरहेको जस्तो देखिरहेको थियो ससुराको, है, ससुराको भेडा बाख्रा रुङ्दै मायालाग्दो भएर राजादेखि ज्यान बचाउनलाई भागेर बसेको जस्तै देखिरहेको थियो। तर वास्तवमा नि त्यो उजाड स्थानमा चाहिँ he was becoming powerful, ऊ शक्तिशाली बनिँदै थियो। बाइबलले के भनेको छ येशू ख्रीष्टको बारेमा? जब येशू ख्रीष्ट 40 दिनको उपवासमा बस्नुभयो, उजाड स्थानबाट भरेर आउँदै गर्दाखेरि, निस्केर आउँदै गर्दाखेरि चाहिँ he was powerful. अनि परमेश्वरले आफ्नो आत्माले भर्नुभयो येशू ख्रीष्टलाई। प्रेरित 10:38 पद अनुसार उहाँ चाहिँ सुकर्म गर्दै, दुष्टले पेलेकोहरूलाई छुटकारा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै आउनुभयो। त्यस्तै प्रकारले मोशा पनि जब उजाड स्थानबाट निस्किँदै थियो नि, उसले त्यो उजाड स्थानबाट नि त्यो क्रुसको सन्देशलाई बोकेर निस्किँदै गर्दाखेरि चाहिँ नि त्यो दौरानमा चाहिँ नि उता मिश्र अर्को मोशा उजाड स्थानमा 40 वर्ष हुँदै गर्दाखेरि चाहिँ नि यता फिरौनको महलमा चाहिँ भयङ्कर भयङ्कर टेक्नोलोजी थियो, भयङ्कर भयङ्कर जादुगिरी थियो, भयङ्कर भयङ्कर के भन्नु आश्चर्य काम देखाउन सक्ने, स्पिरिचुअल रेल्मसँग एक्सेस गर्नु सक्ने थुप्रो कुराहरू चलिरहेको थियो राजाको महलमा। अनि त्यति बेलाको मिश्र देशको राजामा चाहिँ सबैभन्दाखेरि बेस्ट, the best, best मात्रै होइन, सबैभन्दा उत्कृष्ट हाई हाई लेभलको जान्ने मन्त्रतन्त्र, टेक्नोलोजी, साइन्स, मेडिसिन जान्ने मान्छेहरू थियो उसको महलमा। तर मोशा चाहिँ नि उसले यत्रो दिन 40 वर्षसम्म सिकेको पनि सबै त्यो उजाड स्थानमा डल्लै हराइसकेको थियो, डल्लै हराइसकेको थियो। प्रभुले भेट्दाखेरि के भन्नुभयो मोशाले? अघि तपाईँलाई भेट्दाखेरि म राम्रोसँगले बोल्न सक्दिनँ थिएँ, अहिले पनि म बोल्न सकिरहेको छुइनँ भन्दै थियो। तर त्यो चाहिँ बोलीमा थिएन, तर्कमा थिएन, तर that was in the power of cross. यो मान्छे जब निस्क्यो नि उजाड स्थानबाट, यति साह्रो शक्तिशाली भएर निस्क्यो, यति साह्रो शक्तिशाली है। एक दुई दिन त टक्कर दियो उसलाई, एक दुईवटा त टक्कर दियो, एक दुईवटालाई। तर जुन दिन परमेश्वरको औँलालाई देख्न थाल्छ नि, प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि मैले परमेश्वरको औँलाद्वारा भूतहरू धपाउँछु भने चाहिँ परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा आएको छ। उनीहरूले के भन्यो? This is the finger of God, यो परमेश्वरको औँला हो। त्यो चाहिँ कति बेला हुन्छ भने नि, that comes to cross, real power, साँच्चैकै शक्ति हो त्यो चाहिँ, इटर्नल पावर हो, अनन्तको शक्ति हो, अनन्तको शक्ति।
त्यो शक्ति चाहिँ नि परमेश्वरले हाम्रो जीवनमा ल्याउन चाहनुहुन्छ। तर हामी चाहिँ कोही कोही बेला के हुन्छ है, flow, go with the flow। अब अहिले गुगलले फ्लो नै निकालिदिएको छ है, गो विथ the flow भन्छ नि संसारले चाहिँ है, जता हावा बग्दैछ त्यतै फर्क, त्यसलाई चाहिँ झन्डा भन्छ। बाइबलमा चाहिँ त्यसलाई झन्डा भनेको छ, मस्तुलको टुप्पोमा बाँधेको डोरी भनेको छ, पोलमा बाँधेको झन्डा भनेको छ। झन्डा चाहिँ जता फर्क्यो, जता हावा चल्दैछ त्यतै फर्किन्छ। तर परमेश्वरले चाहिँ हामीलाई झन्डी हुनलाई बोलाउनु भएको होइन। परमेश्वरले चाहिँ हामीलाई राज्यको कुरालाई प्रदर्शन गर्नलाई। सो पावलले के भनेको छ, परमेश्वरको राज्य चाहिँ कुरामा छैन, शक्तिमा छ। अब यो लास्ट डेजमा चाहिँ नि त्यो टक्कर हुन्छ है। यता अलरेडी एआईले त मान्छेलाई आ बनाइदिइरहेको छ, तर लास्ट डेजमा चाहिँ नि क्रुसको शक्ति बुझ्नेहरूले चाहिँ त्योभन्दा ठुलो शक्तिशाली काम गर्छ। आमेन। तर आमेन मात्रै भनेर हुँदैन है, you have to take that message, live that message। त्यो सन्देशलाई लिनुपर्छ, जिउनुपर्छ, जिउनुपर्छ। अनि त्यो चाहिँ कति बेला हुन्छ भने नि, जब हामी आफैलाई इन्कार गर्छौँ। त पावलले भन्यो, अब जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। त्यो गीत होइन, गीतमा त कस्तो राम्रो सुन्छ है, अब जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ, यस्तो दामी धुन हालेर गाइदिन्छ। तर खै ख्रिस्टमा जिएको, खै ख्रिस्ट तपाईँमा जिउनु भएको प्रमाण त्यो देखिनु आँटेको छ, त्यो म्याच हुनु आँटेको छ है, त्यो म्याच हुनु आँटेको छ है, त्यो टक्कर हुनु आँटेको छ। अन्त त बाइबलले भनेको छ अहिले चाहिँ हामी के हौँ, प्रकट नै भएको छैन। तर त्यो दिन जब ख्रिस्ट प्रकट हुनुहुन्छ नि, हामी जस्तोमा छौँ हामी पनि त्यस्तै हुन्छौँ, त्यस्तै हुन्छौँ। मोसा चाहिँ नि उभियो, उभियो, यस्तो शक्ति प्रदर्शन गरिदियो, यस्तो शक्ति। अन्त मान्छेलाई नि शक्तिको कुरा गर्ने बित्तिकै एक्साइटेड भइहाल्छ। अहिले टेलिपोर्टेसनको मेसेज गऱ्यो भने कति घन्टा प्रार्थना गर्नुपर्छ, त्यति त म एप्लिकेसन लेखेर पनि छुट्टी लेखेर पनि बस्छु। तर क्रुस चाहिँ एभ्री डेको कुरा हो नि त, एभ्री डेको, एभ्री मोमेन्टको कुरा हो क्रुसको शक्ति चाहिँ। जब त्यो एभ्री मोमेन्टलाई हामी जिउनु थाल्छौँ नि, त्यहाँदेखि चाहिँ त्यो शक्ति मेनिफेस्ट हुन थाल्छ। सुन्नुहोस् चर्च, परमेश्वरले चाहिँ हामीलाई त्यो कुरामा बोलाउनु भएको हो। सो आज हामी कुन ठाउँमा छ? कतिजना नि अलरेडी हरेस खाइसकेको छ, आहा हुँदैन यस्तो प्रकारले, खासै पुग्नु आँटेको थियो फिनिसिङ लाइनमा, जित्नु आँटेको थियो, तर के भने नि त्यो दबाउलाई लिनै सकेन, वचनको कारण आउने खेदोलाई लिनै सकेन। अब त्यो चाहिँ के हो भने त्यो क्रुसको शक्तिलाई चाहिँ जहिले पनि अर्को शक्तिले टक्कर दिन्छ, जहिले पनि चुनौती दिन्छ। तर हामी त्यसलाई लिन्छौँ या लिँदैनौँ, के चाहिँ कसरी हाम्रो एटिट्युड चाहिँ के छ त्योप्रति है, त्यसलाई हामीले बुझ्न आवश्यक छ। सो पावलले भन्दैछ अब यो क्रुसको जुन चाहिँ कुरा छ, यो कुरा चाहिँ नि संसारले आफ्नो बुद्धिद्वारा बुझ्नु सक्दैन, बुझ्नु सक्दैन। सो संसारले जब आफ्नो बुद्धिद्वारा बुझ्नु सकेन नि, परमेश्वरले प्रचारको मूर्खताहरूलाई चुन्नुभयो। अनि त्यो चुन्दै गर्दाखेरि चाहिँ नि ज्ञानीहरूलाई चाहिँ उहाँले शर्ममा पारिदिनुहुन्छ। अनि मैले अस्ति पनि भन्दै थिएँ, कतिजना मान्छेले के भन्छ, ओ संसारको ज्ञानी मान्छेहरूले भनेको नि यो त। तर बाइबलले भनेको छ संसारको ज्ञानीलाई मूर्खमा पार्न, लाजमा पार्नलाई पहिलो कोरिन्थी 1 अध्यायको 27 पद अनुसार उहाँले संसारको मूर्ख कुराहरूलाई छान्नुभयो, मूर्ख कुराहरूलाई, जसले चाहिँ नि परमेश्वरको पर्वतमा जाने आँट गर्छ, जो चाहिँ नि चिन्हहरूको आधारमा होइन, बुद्धिको आधारमा होइन, तर आज्ञापालनको आधारमा हेर्छ। परमेश्वरले उनीहरूलाई चुज गर्नुहुन्छ। सो आज म तपाईँलाई एन्करेज गर्छु, यो क्रुस चाहिँ नि शक्ति हो। टाइम छ है अहिले यो कुरालाई सिक्ने, ढिलो नगरौँ, अहिले ग्रहणयोग्य दिन हो, सिकौँ यसलाई। यसलाई हामी भोलि गर्छु पर्सि गर्छु भनेर नगरौँ, किनभने जब त्यो दिन अचानक आइपर्छ नि है, त्यति बेला मान्छेले सिक्नु भ्याउँदैन। तर अहिले चाहिँ नि हामीले अप्नायौँ, हामीले अँगाल्यौँ यो कुरालाई भने चाहिँ नि यो कुराले चाहिँ हामीलाई सामर्थ्य दिन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु आज हामीले जुन कुराहरूलाई सिकेका छौँ, जुन कुराहरूलाई तपाईँको वचनद्वारा हामीसँग बोल्नु भएको छ, आज थुप्रो कुराहरू छ हाम्रो वरिपरि, ज्ञानको कुराहरूले प्रभु, चिन्ह चमत्कारको कुराहरूले आज मान्छेहरू भड्किरहेको छ, सत्यतादेखि हराइरहेको छ। प्रभु हामी चाहिँ फिबल माइन्डेडको होइन, तर हामी साँच्चै नै तपाईँमा जसरी हामी कम्मर कस्ने, जसरी पहिलो पत्रुस 1 अध्यायको 13 पदले भनेको छ, तिमीहरूको मनलाई बाँध भन्नुभएको छ। हाम्रो मनलाई बाँधिकन सचेत हुनलाई अनि त्यो प्रकट हुने महिमाको अगाडि हाम्रो आशालाई चाहिँ ठिकसँग राख्नको लागि प्रभु हामी यो दौडलाई सही प्रकारले दौडिन सकौँ। जतिजना प्रभु आज यो दौडदेखि बाहिरिएका छन्, यो सत्यतादेखि बाहिरिएका छन्, प्रभु म प्रार्थना गर्छु पवित्र आत्मा यो दौडमा, यो सत्यतामा अगाडि बढ्न सकेको होस्। अनि प्रभु आज साँच्चै नै जुन ठाउँदेखि एफिससको मण्डलीलाई भन्नुभयो, जहाँदेखि तिमी गिर्यौ त्यसलाई सम्झ, त्यसलाई ठिक पार भन्नुभएको छ। आज धेरैजनाको समाधानहरू प्रभु हटाइनको लागि तयारी भएको छ। तर प्रभु आज तपाईँले हाम्रो ग्रहणयोग्य समयमा आफ्नो वचन बताउनु भएको छ। हामी वचनअनुसार हामी फेरि पनि त्यो सक्कली ठाउँमा आउन सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद पवित्र आत्मा, आज सिकेको वचनलाई यति बेला ख्रिस्ट येशूको रगत लाउँछौँ प्रभु। अनि यो वचनअनुसार हामी सबैजनाको हृदय तपाईँमा बलियो भएको होस्। आज बुझ्न सकोस् हाम्रो जवान छोराछोरीहरूले परमेश्वरले राखिदिनु भएको बुलावट र इन्ट्रेस्ट, उनीहरूको चाहना, प्रभु कुन कुरालाई पर्स्यु गर्ने तपाईँको वचनले भन्छ, पहिला चाहिँ बुलावट अनि त्यसको बादमा चुनावलाई पक्का गर। तब त्यसो गऱ्यो भने तिमीले जीवनमा ठोक्कर खाँदैनौ, तिम्रो टाइम वेस्ट हुँदैन। प्रभु आज यसमा विद्रोही नभएको होस् हाम्रो पुस्ताहरू, तर आज सुन्नुहोस् आत्माले उनीहरूलाई के भन्दै हुनुहुन्छ। हरेक आमा बाबुले सुन्न सकेको होस्, छोराछोरीहरूले, जवानहरूले सुन्न सकेको होस् आत्माले हामीलाई के भन्दैछ, अनि हामी त्यसरी नै तयारी हुन सकौँ। धन्यवाद। यो समयलाई प्रभु हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह।
प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र अहिले फेरि हामी 9 बजी हामी आजको अनलाइन प्रेयरमा हामीहरू भेला हुनेछौँ। परमेश्वरको आशिष तपाईँसँग रहेको होस्। जय मसीह।